सिप हस्तान्तरण क्रममा छ। बुहारीलाई चाहिँ अगाडि बढाउँदैछु मैले, छोरा बुहारीलाई। हजुर। अनि यो
के जन्माउनु भयो? हाम्रो थुप्रै युवाहरू उठ्दैछन्।
र नेपालमा यस्तो फार्म अर्ग्यानिक खेती नगन्य मात्रामा पाइन्छ।
हामीले बाख्राको चिज चाहिँ चखाएकै हुन्छौँ कि, किनभने हाम्रो कुरिलो र आलुको तरकारी अनि यो चाहिँ इस्कुसको छोप। मलाई सजिलो हुन्छ भने
ल गोबर चाहिँ गड्यौलालाई खुलाउँछौँ अनि त्यहाँबाट सबै अब त्यही।
काँक्रा खाँदैछौँ है।
निस्किन्छ। हेलो नमस्ते सबैजनालाई। आज पनि म फेरि भिडियो स्टार्ट गर्दैछु हिँड्दै हिँड्दै है। यस्तो बिजी छु कि, यस्तो बिजी छु कि मेरो त के भन्छ अरे के अरे शनिबार आयो भने एकदम ह्याप्पी स्याटरडे हो कि मेरो चाहिँ, किनभने हाम्रोमा त यहाँ एकदम धेरै पाहुनाहरू आउनुहुन्छ नि त घुम्नलाई, अनि रमाइलो लाग्छ कि पाहुनाहरू आउँदाखेरि चाहिँ। अनि शनिबार भएपछि खुसी लाग्छ मलाई चाहिँ। अनि छोरी चाहिँ फेरि शनिबार भएपछि रबर डक खेल्न जाने, यहाँ जाने वहाँ जाने भन्छ, अनि हामीलाई चाहिँ यहीँ रमाइलो हुन्छ कि धेरै पाहुनाहरू आउनुहुन्छ। अनि आज चाहिँ कति ग्रुप भयो पाहुना, एक ग्रुप बिहान खाना खाने ग्रुप थियो है। आज चाहिँ घुम्न आउने मात्रै होइन कि खाना खाने ग्रुप थियो 5जना। अनि उहाँहरू चाहिँ खाएर गइसक्नु भयो कि। अनि फेरि अर्को ग्रुप भनेको चाहिँ हाम्रो बन्दीपुरबाट हिजो सानो बाख्राहरू ल्याउनु थियो। अनि उहाँहरू चाहिँ अब ल्याएर मात्रै फर्किनु भयो। लुम्लेको सरहरू आउनुभएको थियो। लुम्लेको गाडी हिजो उहाँहरूको नि बाख्रा ल्याउनु रहेछ। अनि उहाँहरूको ल्याउने बेलामा हाम्रो नि त्यही ल्याइहालौँ भनेर। अनि हाम्रो यहाँ भएको बन्दीपुरको बोका चाहिँ उता लुम्ले जान्छ आज। अनि आज चाहिँ हाम्रोमा नयाँ बोका आएको छ बन्दीपुरको। अनि त्यो लुम्लेको सरहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि फेरि अर्को ग्रुप, अनि फेरि अर्को ग्रुप पनि आउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ यहाँ चिज लिन आएको है। यस्तै छ हाम्रो चाहिँ, हाम्रो फार्ममा चाहिँ जे होस् रमाइलो छ, रमाइलो भइरहेको छ। म चाहिँ यहाँ चिज लिन मात्रै आएको साथीहरू, लिएर फर्किएँ है। यो चाहिँ फ्रेस चिज हो। अनि हाम्रो यहाँ आउनुभएको पाहुनाहरूलाई चाहिँ हामीले बाख्राको चिज चाहिँ चखाएकै हुन्छौँ कि, किनभने हाम्रो अब नौलो कुरा यही हो। अनि अब यसकै लागि भनेर त मान्छेहरू घुम्न आउने हो नि त हाम्रो फार्ममा। अनि हामीले चाहिँ त्यही भएर यो चिज चाहिँ चखाउँछौँ साथीहरू, जो आउनु भए पनि है। उहाँहरू चाहिँ एकछिन कुर्नु पऱ्यो, त्यही हो। अनि एउटा कुरा साथीहरू, हाम्रो यो चाहिँ नयाँ घार मौरीहरू है, नयाँ घार यिनीहरू चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा घार, 10वटा भने जस्तो लाग्थ्यो है, यहाँ त 5वटा रहेछ। अनि त्यही हो साथीहरू, चिज लिएर हिँडिरहेको छु म चाहिँ। यहाँ फेरि सीता दिदी घाँस काट्नु परेछ। आउँदा आउँदै बाटोमा काँक्रा पनि देखाइदिएँ होइन। ल
हेलो,
चिन्छौ?
होइन, मामाको भिडियो, मामाको मैले नाम मात्रै सुनेको तर भेटेको थिएन होला आजसम्म।
परिचय दिउँ?
हो
नमस्कार। अहिले हामी यहाँ माया इको भिलेजमा आइपुगेका छौँ। यहाँ एकदम खुसी लाग्यो। अब यहाँ बाख्रादेखि लाएर कुखुरादेखि लाएर भैँसीदेखि लाएर अब यो समय अनुसारको फलहरू, पुरै अर्ग्यानिक फलहरू। अब अहिले हामी यहाँ चाहिँ सिजनको काँक्रा खाँदैछौँ है।
मामाले दिनुभयो। साथीहरू, मैले भिडियो स्टार्ट गरेपछि फेरि यिनीहरूलाई नदेखाउने कुरै हुँदैन, देखाउनै पर्यो।
बजे उठ्नुभयो।
यता बजेले फेरि भात खाएर भ्याउनु भयो। आज बिजीको बिजी भएर छ पिवा
बसाइ सराई हाम्रो। बाबुजी बसाइ सराई आज।
यिनीहरूले जहिले पनि पछाडि आउनुहुन्थ्यो, आज फेरि पाउनु भएर।
10 जनाको ग्रुप आउँदैछ अरे, ल भात खान।
ऊ यहाँ आइसक्यो, यहाँ बोल्दै आइसकेछ, यहीँ आइपुगिसक्यो।
हो र?
हाम्रोमा को आउँदैछ रे, आएर भनिदिनु न। यहाँ यहाँ यहाँ।
गण्डकी प्रदेशको सभामुखज्यू
अनि अर्को कसले?
डाक्टर
योग गुरु डाक्टर विकासानन्द,
विवेकानन्द, विकासानन्द हो।
विकासानन्द।
ए ल साथीहरू सुन्नुभयो है, हामी चाहिँ यहाँ
हाम्रो जो आयो नि के भयो।
बा जो आयो नि के भयो अरे खाजा खाँदै, उनीहरू खाना पाखा के अरे है। त्यही हो साथीहरू, यस्तै छ। अब यहाँको हाम्रो अकबरे पनि देखाइदिउँ न, यहाँ अगनमै मलाई सजिलो हुन्छ भनेर यहाँ सासु आमैले रोपिदिनु भएको, मिना कुमारी गुरुङ मेरो सासु आमै रोपिदिनु भएको यहाँ अकबरे। मेरो साइलीलाई गाह्रो हुन्छ पाहुना आएको बेला, हतार भएको बेला भनेर यहाँ गमलामा रोपिदिनु भएको यी होइन गाइज। हामी चाहिँ अब भात खान लागेको है, 2:30 भइसकेछ। पाहुन के अरे यहाँ भिजिटरहरू आउने क्रम जारी नै छ है, त्यो त सकिँदैन। अब भात खानु पऱ्यो पहिला भनेर म चाहिँ यहाँ भात लिएर बसेको छु। यहाँ मेरो भात देखाउँछु म तपाईँहरूलाई। कुरिलो र आलुको तरकारी, अनि यो चाहिँ इस्कुसको छोप, अनि यो चाहिँ मही र दुध मिसाएको दही, अनि अकबरे ख्र्याम ख्र्याम गर्ने, अनि यो चाहिँ काँक्रो भयो। त्यो बुढाले चाहिँ फेरि तरकारी पनि नखाने रे। अब कुखुराको मासु आउँदैछ, बुढाले लिएर आउँदै हुनुहुन्छ। ए यस्तो गरेर म खान्छु। मिलो मिलो मिलो। तरकारी लिएर आउनुभयो। आज हाम्रो ठुलो भाले काटिदिएको, ठुलो भाले चाहिँदैन कि उसलाई त मासुको झोल भएपछि फेरि तरकारीहरू केही पनि चाहिँदैन। मलाई त अब म अब खुर्सानी टोकेको पनि देखाउँछु तपाईँहरूलाई। खासै खुर्सानी त खान्थेन मैले, तर अकबरे भएको त कस्तो मजा लाग्यो कि मलाई खुर्सानी। कुरिलो र आलु खुर्सानी फेरि मैले खाली मुखमा टोक्दैन, मैले चाहिँ फेरि यहाँ भात खाएर मात्र टोक्ने। मलाई मुखमा घाउ आयो, अँ अँ गर्ने भएन दुखेर मान्छेहरू बोलेको सुनेपछि फेरि गाह्रो छ हो हामीलाई। बिचरा आज मेरो बुढो बाख्रा पनि चराउन जानु पाएन साथीहरू, यस्तो भएको गडाङ गुडुङ गर्न लाग्यो फेरि एकछिन पर्खे हुन्थ्यो यो गडाङ गुडुङले। भात हालेर हो कि मैले फेरि खुर्सानी टोक्ने।
मिठो परेछ।
मुखको भयो।
मेरो अचार खान पाइन्छ।
मेथीको अचार मलाई ल्याइदिनु थोरै। बाख्रा पनि ल्याइदिनु मलाई। मलाई थोरै हालिदिनु। मेथीको अचार चाहिँ चितलाङबाट सुमित्रा आन्टीले ल्याइदिनु भएको, चितलाङको
सुमित्रा भनेको को चिन्छ फेरि?
सुमित्रा आन्टी उहाँले पनि सानो बाख्रा पाल्ने रे। अब ए उहाँको श्रीमान त के गुरुङ भन्नुभयो थियो, डाक्टर चन्द्र गुरुङ रे।
उहाँको श्रीमान को हो थाहा छ? डाक्टर चन्द्र गुरुङ, वरिष्ठ के अरे वातावरणविद तथा एक्यापको परिकल्पनाकार मध्येमा एउटा उहाँ हो।
यस्तो कुराहरू उहाँलाई थाहा हुन्छ, फेरि मलाई त थाहै हुँदैन। सुमित्रा आन्टी भनेपछि फेरि मैले सुमित्रा आन्टी भन्न आउँछ, एकदम मिल्नुहुन्छ कि उहाँ चाहिँ फेरि हामीसँग आइराख्नुहुन्छ पोखरा आउँदाखेरि
उसमा बित्यो नि त त्यो डाक्टर चन्द्र गुरुङ।
10 क्लासमा होइन। ए अचार खाने फेरि मुख एकदम मिठो बनाउनु। इस्कुसको अचार यो चाहिँ भ्याएमा भात खाएको भन्छ। कति किलो रहेछ आज मासु हालेको?
जोहेन यार, 2 किलो त थियो होला।
बढी होला हौ।
मलाई अलिक झोल थपेर आउँछ है। तिमीलाई भात सात पर्छ?
थोरै एउटा हातले खाने, एउटा हातले मोबाइल समात्ने होइन, एउटा हातले खाने काम भइहाल्छ, एउटा हातले यसरी मोबाइल समात्ने काम।
अकबरे खाएपछि त झन् भात त कति धेरै पो जान्छ हौ, थोरै मात्रै।
झोल त छैन, ऊ त्यहीँको खा।
हुन्छ पाउनु।
अहिलेको त्यो राजमामा चाहिँ सबै नेपाल पत्रकार महासङ्घको कास्की जिल्लाको पहिलाको सदस्य हो, अध्यक्ष पनि पराजित भएको हो।
खाँदैछु साथीहरू, ढिलो हुन्छ भात खानु।
माथि लानुपर्छ क्या उहाँलाई त।
अस्तिको शनिबार चाहिँ हामी गाउँ गएको। अस्तिको शनिबार पनि मान्छे यस्तै भएछ कि बिचरा, घरमा कोही पनि थिएन नि त।
कहाँ राखौँ बजे?
हड्डी हड्डी मात्रै छुट्टै राखिदेऊ क्या, यो नराखिदेऊ है।
अस्तिको
त्यहाँ नि त हड्डी हो नि।
ऊ त्यो झोल त्यस्तो झोल खान्न अरे क्या।
शनिबारै पनि अनि टिकाराम यात्री सर आएर हाम्रो फार्मको भिडियो बनाएर जानुभएको रहेछ।
ए
एउटा बोड्कोमा छुट्टै राख्नु नानी।
कस्तो हामी नभएको मलाई त कस्तो कस्तो लाग्यो भेट्न नपाएको। तोसिला दाइ कस्तो मेरो भाततिरै फर्केर हाँच्यु गर्छ भने हाँच्यु गर्न नि झ्याउनी गरेर है।
के को जुठो नखाने झैँ गरेर
जुठो त ठिकै छ, त्यो नाकबाट निकालेको थाल्नु पर्दैन।
कहाँ नाकबाट निस्किँदा हाच्छिन गर्दाखेरि
हाँच्यु गर्दा कहाँबाट निस्किन्छ?
एक टाइमको दुध चाहिँ बच्चालाई दिन्छौँ, फेरि बच्चाको पनि एकदम डिमान्ड छ, अनि फेरि बच्चालाई पनि दिनु पर्यो।
बच्चा नि
अनि बच्चाहरूलाई चाहिँ फेरि हामी गाईको दुध खुवाउँछौँ बिहान। अब यी मान्छेको जात लोभी जात है, अब चोर्नै पर्यो, के गर्ने।
बाँधेछ नि
गड्याउलाको लागि चाहिँ ताजा ताजा फिट गराउनु मिल्दैन, त्यो भएर यहाँ ल्याएर यहाँ राखेर 15-20 दिन भएपछि अनि बल्ल गोबर चाहिँ गड्याउलालाई खुलाउँछौँ।
चुप चुप
अनि त्यहाँबाट सबै अब त्यही मलबाट हाम्रो खेती हुन्छ। अनि अलिकति यो रासायनिक मलवालाहरूलाई पनि यसो हामी आफै पनि विचार गर्दैछौँ र उहाँहरूलाई पनि अलिकति
चुप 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 चुप।
सकेसम्म यो धरतीमा, यो धरती चाहिँ जस्तो थियो त्यस्तो यथावत चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गरौँ भन्ने विचारधाराको हो म चाहिँ। अब आफू पनि अलिकति स्वास्थ्यवर्धकै खाउँ, उपभोक्तालाई पनि स्वास्थ्यवर्धकै खाउँ होइन। अनि हामीले काम गर्ने प्राकृतिक
अनि एजोला कहाँ गयो नि? एजोला
कति राम्रो।
के हुन्छ?
जुगाको भूमिका भनेको तपाईँको त्यसमा चाहिँ के भने अब कुनै पनि रासायनिक उसमा चाहिँ जुगा बाँच्नै सक्दैन क्या, जुगा मरिहाल्छ। अब
थोरै सुर्तीको राखे त मर्छ, थोरै अब नुन पाए मर्छ।
यो यहाँ चाहिँ हाम्रो चिज घर हो, चिज बनाउने। अब चिज बनाउने चाहिँ अब अहिले सिप हस्तान्तरण क्रममा छ, बुहारीलाई चाहिँ अगाडि बढाउँदैछु मैले, छोरा बुहारीलाई।
बुहारी नानीले हेर्दै हुनुहुन्छ।
हजुर, अनि यो सबै चिजहरूको यताउता चाहिँ
बुहारी नानी भिडियो बनाउँदैछु।
ल
उसले हेर्छ, बनाइराखेको छ र साइले।
एकचोटि बनाएको थिएँ।
ए यो चाहिँ अब हामी चाहिँ भित्र पस्न पाइएन, यो कोठामा चाहिँ छ। अनि त्यो फ्रिजमा फेरि सर्टेन टाइम बस्छ, त्यो पछि बल्ल एजिङ रुममा जान्छ।
त्यसै भनेपछि फर्मेन्टेसन गर्नुपर्छ नि त।
हजुर,
यो साथीहरू पानी पऱ्यो, म चाहिँ तल गएन, म चाहिँ चिज घरसम्म मात्रै गएर आइहाल्यो, किनभने म चाहिँ फेरि आस्था झ्याल बन्द गर्नुहोस् त, सानो पानी पऱ्यो। हा माथि फेरि माथि जान्छु म चाहिँ फेरि। माथि ठाउँहरू बनाउनु थियो, कसरी बनाएको छ त्यो बहिनीले बनाउनु लगाएको थियो। टेबल मिलाएर आएर कुर्सीहरू निकालेर हुन्थ्यो, ओढालेर के गरेछ हेरौँ एकचोटि। यहाँ यस्तै छ साथीहरू, रमाइलो छ हाम्रो जे होस् हाम्रो फार्ममा चाहिँ। आया पानी परेको साथीहरू, पानी त्यतातिर पुरन चौरतिर जयमुरीतिर आमामामा कस्तो ठुलो परेछ। अब हाम्रो यहाँ पनि सिसी सिसी भइसकेछ हौ। सिन हेर्नु त खतरा देखेछ बादल लगाएको।
त गाउँ देखाउँ न लाचो घाँचो।
ए त्यो गाउँ देखा देखाइ छ त्यो लाचो गाचो भन्नु पऱ्यो चाहिँ।
यस्तो राम्रो बस्छ क्या।
लाचो घाचोको।
हाम्रो त धर्म कर्म सबै यहीँ भइरहेको छ, यो यता उता सबै
यही भयो।
यहीँ भएछ।
हामी त तपाईँसँग सिक्न आएको। तपाईँ यति धेरै विदेश बसेर यति धेरै अहिलेको भौतिक सुविस्तालाई छोडेर तपाईँ कृषिमा कति रमाउनु भयो।
हजुर हजुर
हाम्रा थुप्रै युवाहरू विदेश जान मरिहत्ते गरेका छन्। तपाईँ यहाँको माटोलाई राम्रो माया गरेर एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न खोजिरहनु भएको त्यसमा तपाईँसँग सिक्नुपर्छ भनेर अनि हामी आयो यहाँ।
हजुर भनेर के हजुर
गुरुदेव पनि त्यसो भएर आउनुभएको हो।
ए हजुर
साथमै रहेछ।
माथि हेपो म तपाईँलाई जहिले नि टिभीमा युट्युबमा देखिरहेको, आज यहाँ लाइभ देख्न पाएको खुसी लाग्यो। केही बोलिदिनु पर्यो अब।
तपाईँहरूको यो फार्मिङ पछि गर्नु,
अलि पानी कम भएपछि नानी।
पानी त खै भर छैन।
हाम्रो पानी त अहिले पनि बस्दैन।
म पानीको भर छैन, म चाहिँ फेरि।
तपाईँहरूको यो फार्मिङ चाहिँ सबैको लागि प्रेरणादायी छ, किनकि अर्ग्यानिक खेती भनेको स्वास्थ्यको लागि सबभन्दा आवश्यक कुरा हो र नेपालमा यस्तो फार्म अर्ग्यानिक खेती नगण्य मात्रामा पाइन्छ।
33 तपाईँको 72 घन्टा
त्यसमध्ये एउटा यहाँ पोखरामा भेट्टाएँ र यो हजुरहरूको कार्य अरू सबैले अनुकरण गर्न योग्य छ।
गराउनु पर्छ। त्यो चाहिँ गराउनु भनेको रुखलाई नै चाहिँ टाइम
म प्रभावित भएँ। अब तपाईँकोबाट केही कुरा हामी सिक्छौँ र हाम्रो आश्रममा पनि लागू गर्छौँ।
धन्यवाद, तपाईँले पनि सिकाउनु पर्यो। ल धन्यवाद है, तपाईँ आइदिनु भयो, कस्तो खुसी लाग्यो कि।
गरेर अनि त्यहाँबाट बल्ल
साथीहरू यहाँ कस्तो पानी परेछ के हेर्नु न, कत्रो ठुलो। अघि भर्खरै कस्तो राम्रो दिन भइरहेको थियो, पानी परेर यस्तो भएछ। हेर्नु न यहाँ म त झ्यालबाट हेरिरहेछ पानी परेको है। अनि कस्तो पानी परेको, अब बर्खा मासमा यस्तै हो है, घरिघरि पानी एकछिन एकछिनमा पर्छ, एकछिनमा राम्रो दिन राम्रो हुन्छ। अब बर्खा मासमा यस्तै हो साथीहरू, केही ठुलो कुरो होइन यो। अनि आज चाहिँ जे होस् हाम्रो फार्ममा चाहिँ एकदम रमाइलो नै भयो भनौँ है, भिजिटरहरू आएको है आएको है गर्नुभएको। अनि
कति ग्रुप भयो आज? कति ग्रुप भयो?
आज एक ग्रुप 1 2 3 4 5 6 ग्रुप भयो आज, 6 ग्रुप भयो सायद घुम्न आउनेहरू एक। अनि हाम्रो फार्ममा चाहिँ आज लास्ट ग्रुप भनेको चाहिँ के अरे नाम, डाक्टर स्वामी विकास चन्द्र कि नन्दा, विकासानन्द ज्यू
विकासानन्द र
र अनि
गण्डकी प्रदेशको
गण्डकी प्रदेशको सभामुख
सभामुख कृष्ण धितालज्यू।
कृष्ण धितालज्यू हाम्रो फार्म भिजिटको लागि आउनुभएको, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो फार्ममा जो जो घुम्न आउनुहुन्छ नि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है मैले। फेरि सभामुख र के भन्छ अरे स्वामीज्यूलाई मात्रै भन्नुभयो होला, तर सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु है, आफ्नो अमूल्य समय दिएर हाम्रो फार्ममा भिजिट गर्न आउनुभएकोमा है साथीहरू। अनि त्यसपछि के भन्ने हौ, र कसरी है गरेर मोबाइल फाल्दैछ कि च्याड्याम्म गरेको चट्याङ पनि है, कस्तो डरलाग्दो परेको। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। यहाँ आकाश पनि कस्तो कराइरहेछ भने गडङ गुडुङ गडङ गुडुङ गरिरहेछ, कस्तो चट्याङ हानेछ क्या चट्याङ पनि, अनि कस्तो डर लाग्यो। अनि आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर तपाईँहरूमा आउने नै छु भन्दै आजलाई बाई बाई,